समाजसेवी मायालु कान्छा विराज केरुङको प्रमुख संयोजनमा फालेलुङ टिभी प्रस्तुत गर्दछ हस्तराज राई बचाउ अभियान। शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी। दिएर कहिल्यै गरिब भइँदैन, तर गरिब त्यो हो जसले प्रशस्तै धन सम्पत्ति भएर पनि कसैको पीडा, चोट र अभावहरूमा कति पनि दुख्दैन। नमस्कार, स्वागत अनि अभिवादन। हस्तराज राई बचाउ अभियानको यो दोस्रो श्रृङ्खलामा यहाँलाई हृदयदेखि स्वागत अनि न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। फालेलुङ टिभी युट्युब च्यानल मार्फत हामीले केही समय अगाडिदेखि हस्तराज राई बचाउ अभियान हामीले अगाडि बढाइरहेका छौँ र यो कार्यक्रम अथवा यो अभियानलाई सफल पार्नका लागि स्वदेश तथा विदेशबाट आआफ्नो तर्फबाट अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गरेर सहयोग गरिरहनु भएको छ। सम्पूर्ण सहयोगी मनहरूप्रति लाख लाख आभार व्यक्त गर्न चाहन्छु र यो अभियानलाई सफल पार्नको निमित्त सबैजनाले अहोरात्र खटिरहनु भएको छ। सबैजनाले आआफ्नो तर्फबाट व्यस्त समयको बावजुद पनि यहाँहरूले समय दिएर एउटा मानवीय उद्धारको लागि, मानवीय सेवाको लागि यहाँले अत्यन्तै ठुलो मनका साथ यहाँले यो पहल गरिरहनु भएको छ। सम्पूर्णप्रति आभार व्यक्त गर्न चाहन्छु सर्वप्रथम। र हामीले केही समय अगाडि हस्तराज राई बचाउ अभियानको हामीले केही भिडियो क्लिप्सहरू पनि यहाँहरूमा आज प्रस्तुत गरेका थियौँ। यो फालेलुङ टिभी मार्फत यहाँले हेरिसक्नु भएको छ र यदि हेर्न बाँकी कोही हुनुहुन्छ भने पनि कृपया यो हाम्रो फालेलुङ टिभी लाई सब्सक्राइब गरेर त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनु होला र त्यहाँ रहेका सामग्रीहरू यहाँले हेर्न सक्नुहुन्छ। र हस्तराज राई बचाउ अभियानको हामीले भिडियोहरू पनि सार्वजनिक गरेका थियौँ र त्यसपछि त्यो भिडियो हेरेर स्वदेश तथा विदेशबाट सहयोग गर्नुहुने दयालु मनकारी व्यक्तित्वहरूको नामावली हामीले 20 जना व्यक्तित्वहरूको नामावली यसभन्दा अगाडिको श्रृङ्खलामा हामीले वाचन गरिसकेका छौँ र यहाँले हेरिसक्नु पनि भएको छ। र यदि कसैले हेर्नुभएको छैन भने कृपया त्यो सामग्रीहरू यहाँ फालेलुङ टिभीमा यहाँले खोजेर पनि हेर्न सक्नुहुनेछ। र आज 23 जनाको नामावली र सहयोग विवरण यहाँहरूमाझ प्रस्तुत गर्न गइरहेको छु। सर्वप्रथम हुनुहुन्छ सिद्दिमान कुरुम्बाङ, पत्थरी मोरङ, हाल दुबई हुनुहुन्छ। उहाँले रु सहयोग रकम रु 8,000 सहयोग गर्नुभएको छ। यसै गरी बिक्रम आङ्देम्बे हुनुहुन्छ पाँचथर र उहाँले रु 5,000 सहयोग गर्नुभएको छ। यसै गरी निरु साम्पाङ मोरङको हाल इजरायल हुनुहुन्छ, 100 सेकेल निरु साम्पाङ। यसै गरी जीवन बुढाथोकी झापाबाट हुनुहुन्छ, हाल इजरायल, उहाँले 100 सेकेल। मेनुका लिम्बू झापा हाल इजरायल हुनुहुन्छ, 50 सेकेल। यसै गरी चन्द्र आङ्देम्बे झापा हाल इजरायल हुनुहुन्छ, उहाँले 50 सेकेल। यसै गरी जमुना चोङ्बाङ मोरङ, उहाँले 50 सेकेल। यसै गरी बिमला दुलाल वेस्ट बेङ्गाल हाल इजरायलमा हुनुहुन्छ र उहाँले 50 सेकेल। यसै गरी शान्ता चोङ्बाङ उर्लाबारी मोरङ, उहाँले 55 सेकेल सहयोग गर्नुभएको छ। यसै गरी हुनुहुन्छ शकुन इजम झापा हाल इजरायल हुनुहुन्छ, उहाँले रु 50 सेकेल सहयोग गर्नुभएको छ। यसै गरी इन्दु लावती उर्लाबारी मोरङ हाल इजरायल हुनुहुन्छ, उहाँले 51 सेकेल सहयोग गर्नुभएको छ। सुमन कन्दङ्वा पथरी मोरङ, उहाँले 55 सेकेल सहयोग गर्नुभएको छ। उहाँहरू इजरायलमा हुनुहुन्छ र यो इजरायली मुद्रा हो, यसलाई नेपालीमा रूपान्तरण गर्न बाँकी छ, त्यसैले अहिले हामीले यसरी नै वाचन गऱ्यौँ। र यसै गरी अर्को सहयोगी व्यक्तित्व हुनुहुन्छ सबिन आङ्थुपो फालेलुङ जिमा पाँचथर हाल मलेसिया हुनुहुन्छ, उहाँले रु 3,752 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी अर्को सहयोगी व्यक्तित्व हुनुहुन्छ मिना केरुङ फालेलुङ गाउँपालिका 2 जोरपाटी पाँचथर हाल कुवेत हुनुहुन्छ र उहाँले रु 7,240 रुपियाँ सहयोग गर्नुभएको छ। यसै गरी गोमा खड्का हुनुहुन्छ खुदुनाबारी 1 झापा हाल कुवेत, उहाँले रु 7,240 रुपियाँ हस्तराज राई बचाउ अभियानको लागि सहयोग गर्नुभएको छ। यसै गरी आशा लिम्बू इलाम हाल काठमाडौँ र उहाँले रु 1,250 रुपियाँ सहयोग गर्नुभएको छ।
यसैगरी तारादेबी सम्बाम्फे इलाम, उहाँले रु 1250 रुपियाँ सहयोग गर्नुभएको छ। यसैगरी रूपा तिलिङ लिम्बू बसन्तपुर 2 छथर तेह्रथुम, उहाँले रु 3000 रुपियाँ सहयोग गर्नुभएको छ। यसैगरी नरेन्द्र योङहाङ फाकफोक थुम 2 कलबोटे इलाम, उहाँले रु 3000 सहयोग गर्नुभएको छ। यसैगरी रामदेव केरुङ पाँचथर र उहाँले रु 2000 सहयोग गर्नुभएको छ। यसैगरी नारायण प्रसाद लिम्बू, उहाँले रु 5000 सहयोग गर्नुभएको छ। त्यसैगरी नेत्र लिम्बू लावती चोलाचोली 1 इलाम हाल हङकङ हुनुहुन्छ, उहाँले रु 5000 सहयोग गर्नुभएको छ। यसैगरी अर्को सहयोगी व्यक्तित्व हुनुहुन्छ अनिता अन्छङ्बो चाँगे 3 ताप्लेजुङ हाल हङकङ हुनुहुन्छ र उहाँले रु 5000 सहयोग गर्नुभएको छ। यसैगरी जापान सम्बाहाम्फे कोभेक 8 तेह्रथुम हाल हङकङ हुनुहुन्छ, उहाँले रु 5000 रुपियाँ सहयोग गर्नुभएको छ। यसैगरी पुराने कान्छी हाल हङकङ हुनुहुन्छ, उहाँले रु 4260 रुपियाँ सहयोग गर्नुभएको छ। र हामीले अहिलेसम्म 43 जना सहयोगी व्यक्तित्वहरूको सहयोग रकम प्राप्त गरिसकेका छौँ र अझै यो क्रम चलिरहेको छ। र सम्पूर्ण सहयोगी व्यक्तित्वहरूप्रति, उदार दयालु मन हुनुभएका व्यक्तित्वहरूप्रति हामी लाख लाख आभार व्यक्त गर्न चाहन्छौँ। एउटा मानवीय उद्धारको लागि, मानवीय सेवाको लागि यहाँहरूले जुटिरहनु भएको छ। यहाँको एकदमै खुल्ला उदार दिलहरूप्रति हामी सधैँ नतमस्तक छौँ। र हस्तराज राई जो गत 2075 जेठ 21 गते इलामको फाकफोक थुम गाउँपालिका अन्तर्गत पर्ने उन्नति परियोजना अन्तर्गत को सुरुङ निर्माणको क्रममा स्काभेटर चलाइरहनु भएको थियो। अकस्मात माथिबाट आएको भीषण पहिरोमा पर्नुभयो र 13 घन्टासम्मको लामो उद्धार प्रयासपछि बिएनसी अस्पताल बिर्तामोडमा झारियो। त्यसपछि क्रमशः अहिले चाहिँ विराटनगरको नोबल हस्पिटलमा हुनुहुन्छ र दुवै मृगौलाले पनि काम गर्न लगभग छाडिसकेको अवस्थामा, उपचाररत अवस्थामा हुनुहुन्छ। दुवै मृगौलाको डायलिसिस गरिरहनु परेको अवस्था छ। तर पहिलाको भन्दा अहिले अवस्था अलिकति केही सुधार हुँदै गइरहेको भन्ने पनि हामीले जानकारी पाएका छौँ। र यो अभियान अन्तर्गत सबैजनाले आफ्नो ठाउँबाट, विभिन्न ठाउँबाट सहयोगको क्रम जारी रहेको छ र हामीले पनि यो हाम्रो हस्तराज र बचाउ अभियान अन्तर्गत हामीले यो कार्यक्रम, यो अभियान यहाँहरूमाझ प्रस्तुत गरिरहेका छौँ। यहाँको साथ सहयोगले नै यो सञ्चालन भइरहेको छ र धेरैभन्दा धेरै सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र कमेन्ट्स पनि गरिदिनु होला। यसलाई धेरैभन्दा धेरै उदार अझै दयालु मनहरूप्रति यो भिडियो पुगोस्। यस्तो अभाव, पीडा र चोटहरूमा सानो सानो सहयोगले आज एक व्यक्तिको, एक युवाको जीवन बचाउन सक्छौँ, जससँग परिवार, समाज र सिङ्गो राष्ट्र जोडिएको छ। र आजको यो दोस्रो अभियानको यो दोस्रो श्रृङ्खलामा हामीले प्रस्तुत गरेका व्यक्तित्वहरूप्रति हामी पुनः हार्दिक नमन व्यक्त गर्न चाहन्छौँ। र यदि कसैको नामावली र सहयोग विवरणहरू कसैको छुट्न गएको छ, केही चाहिँ गल्ती हुन गएको छ भने कृपया कमेन्ट बक्समा राखिदिनु होला अथवा यहाँहरूले इनबक्समा राजेन्द्र केरुङ भनेर यहाँले सर्च गरेर पनि यहाँले सम्पर्क गर्न सक्नुहुनेछ। र यतिन्जेलसम्म हेरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। र कमी कमजोरी र छुटेका केही कुराहरू छन् भने कृपया यहाँले आफ्नो प्रतिक्रिया, सल्लाह, सुझाव कमेन्ट बक्समा राख्न सक्नुहुनेछ। र यहाँहरूको लागि हार्दिक अपिल र अनुरोध गर्दै आजको यो दोस्रो श्रृङ्खलाबाट म बिदा माग्छु। र अर्को श्रृङ्खलामा फेरि यसरी नै सहयोगी व्यक्तित्वहरूको नामावली र उहाँहरूको फोटो विवरण र सहयोग रकमको विवरण सहित हामी उपस्थित हुनेछौँ। र हामीले सङ्कलन अब चाँडैभन्दा चाँडै सञ्चालन गरेर, चाँडै पुरा गरेर हामीले सङ्कलन रकमलाई हामीले जो स्वयं व्यक्ति हुनुहुन्छ अथवा उहाँको परिवार हुन्छ अथवा कसरी हुन्छ, हामीले एउटा केही कार्यक्रमको आयोजना गरेर हुन्छ अथवा कसरी हुन्छ, यथाशीघ्र हामी बिरामीलाई उपलब्ध गराउने हाम्रो पहल पनि चलिरहेको छ। त्यसैले गर्दाखेरि कृपया यहाँहरू सक्दो सबैजनाले आफ्नो तर्फबाट, बाँकी जति हुनुहुन्छ सबैजनाले आफ्नो तर्फबाट सहयोग रकम जुटाइदिन हुनको लागि पनि हार्दिक अपिल गर्दै प्रमुख संयोजक मायालु कान्छा विराज केरुङ, त्यसै गरी सहसंयोजक सङ्गीता आङथुपो, डिना लिम्बू, त्यसै गरी सम्पूर्ण अरू विभिन्न प्रतिनिधिहरू पनि हुनुहुन्छ। सम्पूर्णप्रति हामी हार्दिक आभार व्यक्त गर्दै आजको यो प्रस्तुतिबाट म राजेन्द्र केरुङ बिदा माग्छु। नमस्ते।